Likenepal.com, leading the Nepalese entertainment.
Passengers who require a taxi are advised to use only licensed London taxis from the authorised rank on the arrivals forecourt, or to ask for advice at airport information.
विकास आउँदैन।
आउँदै आएन कि आउँदैन।
फोन गर्नु त विकासलाई।
मैले लाइभ सुरु गर्नु नि त।
गर्नु के
तपाईँले थोरै भन्छ सुरुमा, लाइक अहिले हामी हिथ्रोको टर्मिनल 4मा अब सामेल हुनु होटेल भनेर बल्ल उहाँहरूले
अहिले एकछिनमा गरौँ कि गरिहाल्नु एकछिनमा।
कसलाई कुर्ने हो, कति मिनट?
विकास आउँछ, विकास फोटो खिच्दै गर्नु अनि विकास आउँछ।
एउटा छ नि, एउटा छ नि।
खै
एउटा
कहाँ
पहिला दिएको छु।
यता फुल पनि देखाउनु है।
अघि आएकोदेखि हाँसै हाँसै चाहिँ।
नम्रता,
मलाई होला।
नम्रता।
लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आनन्द कार्कीको नमस्कार भन्न चाहन्छु। आज हामी लन्डनमा आएका छौँ। यो थर्ड आईको निमन्त्रणामा जुन 17 मार्च स्याटरडेको दिन कार्यक्रम हुँदैछ रुम्जाटार गुम्बाको सहयोगार्थ, र त्यसको लागि चाहिँ विकास देवकोटाज्यूलाई धन्यवाद, विष्णु गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छौँ। हामी धेरै कलाकारहरू आएको छौँ र रमाइलो कार्यक्रम हुँदैछ। स्याटरडे 17 मार्च 4 बजेदेखि 11 बजीसम्म हामी साह्रै रमाइलो गर्नेछौँ। गीत सङ्गीत गुन्जिने छ र मलाई लाग्छ कि यो फर्स्ट टाइम लन्डनमा चाहिँ यति धेरै आर्टिस्टको साथमा कार्यक्रम हुँदैछ।
प्लिज आउनुहोला, रमाइलो गर्नेछौँ र लाइक नेपालले चाहिँ लाइभ प्रस्तुति गर्नेछ भन्ने मैले आशा लिएको छु र thank you so much भन्न चाहन्छु। Thank you.
काव्यमान नमस्कार। लाइक नेपाल हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा एकदम मेरो नमस्कार छ। लन्डन आइपुगेका छौँ हामी नेपालदेखि। यो के अरे थर्ड आईको यो जुन निमन्त्रणामा रुम्जाटार गुम्बा फाउन्डेसन च्यारिटीको लागि जुन प्रोग्राम गर्न लागेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद कि यहाँहरू सबैजना आइदिनु होला। एउटा पुण्यको काम पनि हो यो, च्यारिटी पनि हो, साथसाथै यो एकदमै मनोरञ्जन कार्यक्रम पनि हो। मेरो तर्फबाट चाहिँ के भन्नु छ भने म एउटा हाँस्य कलाकार र मैले चाहिँ समाजमा भएका विकृति विसङ्गतिको विरुद्धका केही आवाजहरू उठाउनेछु, केही हाँस्य व्यङ्ग्यहरू गर्नेछु। यहाँहरू रमाउन सक्ने हुनेछ, हाँस्न सक्ने हुन्छ। यो कार्यक्रम चाहिँ मिस नगर्नु म आग्रह गर्छु। यो मार्च 17 तारिकको दिन चाहिँ यो कार्यक्रम मिस नगर्नु हुन म फेरि पनि आग्रह गर्छु। हस्, नमस्कार।
नमस्ते, लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण नेपालीहरूलाई म नम्रता एकको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्ते। म यो सेकेन्ड टाइम हो लन्डनमा, पहिला पनि आएर साथ दिनुभएको थियो, धेरै खुसी लाग्यो। अहिले पनि साथ दिनुहुनेछ भनेर पूर्ण आशा छ। यही 17 मार्चमा जुन रुम्जाटार गुम्बाको लागि च्यारिटी प्रोग्राम भइरहेको छ, त्यसमा सहभागी भएर हामीलाई साथ दिनुहुनेछ भनेर पूर्ण आशा छ। Thank you.
नमस्ते, लाइक नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म ओम मणि पेमी ब्यान्डको भोकलिस्ट राजु राजबाग यहाँ लन्डन स्थित एल्डरसोटमा हुन गइरहेको यो थर्ड आई टिमको आयोजनामा हुन गइरहेको रुम्जाटार गुम्बा च्यारिटी नाइटमा म पनि सहभागी भएको छु। मेरो ओम मणि पेमी ब्यान्डको यो 17 वर्षपछिको कमब्याकमा मेरो चर्चित गीतहरू मेरो गुम्बाको कसम तोड्दिन, फुलचोकीको डाँडामुनि गोदावरी बन, सासूकी छोरी, ए हँसेली जस्ता म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरू सबैजना 17 मार्चमा एल्डरसटको एम्पायर ब्यान्क्वेट हलमा तपाईँहरू सबैजना आई रमाइलो गरिदिनु होला। नमस्ते।
लाइक नेपाल हेरेर सम्पूर्ण दर्शकलाई म विकास देवकोटाको तर्फबाट नमस्कार। म थर्ड आईको एउटा संयोजक हुँ। यो अहिले थर्ड आईले गर्नु लागेको प्रोग्राम चाहिँ एउटा पुण्यको काम भएको हुनाले तपाईँ सम्पूर्ण दर्शकहरू आइदिनु हुनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरूले यसरी आइदिनु भयो, यो प्रोग्रामलाई माया गरिदिनु भयो, नेपाली कलाकारलाई माया गरिदिनु भयो भने म फेरि पनि बारम्बार यस्तो प्रोग्राम गर्न सफल हुन्छु र तपाईँहरू बिना म सफल हुन सक्दैन, होइन? त्यसले गर्दा प्लिज तपाईँहरू आइदिनु होला, यो प्रोग्राम सफल बनाइदिनु होला। यो पुण्यको काम पनि छ, मनोरञ्जनको साथसाथै पुण्यको काम पनि छ। नेपालबाट 7जना कलाकार आइसक्नु भएको छ, 2जना कलाकार योभन्दा पहिले नै यहीँ हुनुहुन्छ। टोटल 9जना कलाकारको प्रस्तुति हुनेछ। यसमा कमेडी पनि हुनेछ, अनि त्यसपछि दोहोरी पनि हुनेछ र आधुनिक गीत पनि हुनेछ, गजल पनि हुनेछ, सबै भेराइटीको प्रोग्राम हुनेछ। तपाईँ आशा छ तपाईँहरू सबैले इन्जोय गर्नुहुन्छ र आशा छ तपाईँहरू सबै आएर भरपुर मजाले पनि लिनुहुन्छ र यसलाई सहयोग गरिदिनु हुनुहुन्छ भन्ने आशा गर्दछु। यो पुण्यको काम पनि छ है। Thank you, हस् त, धन्यवाद।
नमस्कार, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण युकेवासी नेपालीहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। म आयोजक विष्णु गुरुङ। यही आगामी 17 मार्च 2018 शनिबारको दिन अल्डरसटको एम्पायर हलमा रुम्जाटार गुम्बा च्यारिटी प्रोग्राम हुँदैछ। सम्पूर्ण युकेवासी नेपालीहरूलाई नमन गर्दै त्यो कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रम शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध टक्राउन चाहन्छु। नेपालबाट चर्चित कलाकारहरू आज हेथ्रो एयरपोर्टको टर्मिनल 4मा आइसक्नुभयो। उहाँहरूले त्यस दिन विभिन्न किसिमको प्रस्तुति देखाउनेछ। त्यो बाहेक हाम्रो यहाँ स्थानीय कलाकार साइपति ग्रुपको केही टिमहरूले 2-3 महिना अगाडिदेखि नै प्र्याक्टिस गरेर एकदम राम्रो किसिमको नृत्य पनि प्रस्तुत गर्दैछ। आउनुहोला, त्यो दिन सबैजना सहभागी भइदिनुहोस्। तपाईँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक अनुरोध टक्राउन चाहन्छु। धन्यवाद।
नमस्कार, लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा अथवा युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सोल्टी सोल्टिनीहरू सबैमा म गायिका धनकुमारी थापाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष धन्यवाद थर्ड आई आयोजनाको प्रयोगमा रुम्जाटार गुम्बा फाउन्डेसनको लागि जुन कार्यक्रम गरियो, जुन हामी नेपालबाट धेरै कलाकारहरूलाई निमन्त्रणा गर्नुभयो, हामी धेरै आइसक्यौँ। तर आजको यो रुम्जाटार गुम्बा फाउन्डेसनको लागि जुन हामी फन्डको लागि कार्यक्रम गर्न आएका छौँ, हजुरको सहयोग, हजुरको माया अनि युकेवासीको पुरा भरपूर्ण समर्थन, यसै गरी लाइक नेपाल लगायत सम्पूर्ण मिडिया सञ्चारकर्मी सबैको सहयोगी हातहरू, मायाहरू, साथहरू हामीले पाउनेछौँ। यही मार्च 17 अल्डरसटको एम्पायर हलमा कार्यक्रम हुँदैछ। हजुरहरू आउनुहोला अनि हजुरसँग सँगै रमाउला, सँगै गाउला, सँगै बसौँला। धेरै गीत